Thank you so much हाम्रो तारानाथ सरलाई चाहिँ यो विशेष समयको निमित्त। खास स्पेसली आज चाहिँ म कुनै पनि तयारीमा छैन, यद्यपि म तपाईँहरू समक्ष केही कुराहरू चाहिँ पक्कै पनि सेयर गर्न सक्छु। मैले तपाईँहरू समक्ष चाहिँ भिडियो अन नगर्नुको कारण चाहिँ म अहिले ड्युटी भिडियो अन गर्न सकिरहेको छैन। अहिले थोरै समक्ष यसरी केही कुराहरू सेयर गर्ने समय मलाई दिनुभयो तारा सरलाई चाहिँ एकदमै विशेष धन्यवाद दिन चाहन्छु। र मलाई लाग्छ यहाँहरू सबैजनाले चाहिँ सुन्दै हुनुहुन्छ, के कतिले सुन्दै हुनुहुन्छ, मेरो आवाज सुनिराख्नु भएको छ के कस्तो छ sir?
एकदम हजुर हजुर, एकदम एकदम ठिक छ सर, एकदम ठिक छ, कन्टिन्यू गर्नुहोस्, अगाडि बढ्नुहोस्।
Okay, thank you so much Tara sir. र हाम्रो जति पनि हाम्रो यस आजको जुम मिटिङमा उपस्थित हुनुहुन्छ यहाँहरू सबैलाई चाहिँ हार्दिक स्वागत गर्न चाहन्छु। यहाँहरू सबैलाई ह्याप्पी गुड मर्निङ डिएक्सन। सर्वप्रथम त मेरो परिचयबाट नै जाउँ कि मेरो परिचय, मेरो नाम चन्द्र थापा, मेरो घर चाहिँ गोर्खा जिल्ला हो होइन। अहिले हाल मलेसियाको जोहोर मुवार भन्ने ठाउँमा छु। विगत 5 वर्षदेखि म कार्यरत छु र डिएक्सनको यात्रामा लगभग 4 वर्ष क्रस भइसकेको छ र स्ट्याटस मेरो चाहिँ स्टार डायमन्ड मात्रै हो अहिलेसम्म। र हामी डिएक्सन प्लेटफर्ममा छौँ है। डिएक्सन प्लेटफर्म सबैभन्दा हामीले सम्मान दिनै पर्ने हुन्छ DXN founder, DXN CEO and founder Datuk doctor Lim Siow Jin. आज उहाँले गर्दाखेरि चाहिँ हामी यो प्लेटफर्ममा छौँ र हामीले स्वास्थ्य, समृद्धि र खुसीको यो अनुभव हामीले लिइरहेका छौँ। त्यस कारणले one second thank you so much Datuk doctor Lim Siow जिनको लागि पनि। हामी सबै आफ्नो ठाउँबाट चाहिँ एकदमै खुसीको साथ, सम्मानका साथ चाहिँ उहाँलाई हामीले सम्मान प्रकट गर्नै पर्ने हुन्छ। आफ्नो ठाउँबाट तपाईँहरूले ताली बजाउन सक्नुहुन्छ। ओके, र तपाईँ हामी डिएक्सन प्लेटफर्ममा किन आबद्ध छौँ भन्ने कुराहरू पक्कै पनि हामी जति पनि यदि नयाँ सर्भिसहरू हुनुहुन्छ भने यहाँहरूलाई पक्कै पनि केही न केही तपाईँ हामीलाई थाहा छ होइन। तपाईँ हामीलाई थाहा छ डिएक्सनको मिसन भिजन वर्ल्ड वाइड एउटा रिभोल्युसन छ होइन। एउटा विश्वभरि चाहिँ एउटा स्वास्थ्यको क्रान्ति लिएर अगाडि बढ्दैछ, समृद्धिको क्रान्ति लिएर अगाडि बढ्दैछ र तपाईँ हामीलाई एउटा मानव जातिको निमित्त विश्वव्यापी जति पनि मानव जातिहरू छन् सबैको लागि एउटा खुसीको वातावरण दिन सक्ने त्यो खालको मिसन भिजन, त्यो खालको रिभोल्युसन, त्यो खालको क्रान्ति लिएर चाहिँ डिएक्सन कम्पनी अगाडि बढेको छ। त्यस कारण तपाईँ हामीले सधैँभरि भन्ने गर्छौँ हेल्थ, वेल्थ एन्ड ह्याप्पिनेस। र डिएक्सन साँच्चीकै तपाईँ हाम्रो लागि किन महत्त्वपूर्ण छ भन्ने विषयमा म थोरै मात्रै तपाईँहरूसँग चाहिँ सेयर गर्न चाहन्छु। यस, मैले तपाईँहरूलाई अगाडि पनि भने डिएक्सनको मुख्य मिसन भिजन भनेको नै हेल्थ, वेल्थ एन्ड ह्याप्पिनेस छ। आज संसारमा धेरैभन्दा धेरै मान्छेहरू स्वास्थ्य समस्यामा गुज्रिरहेको छ, त्यो तपाईँ हामीले देखिरहेका छौँ, तपाईँ हामीले पनि भोगिरहेका छौँ होइन। किन मान्छेमा चाहिँ यो खालको चाहिँ समस्या आइरहेको छ भन्ने कुराहरू यदि हामीले सरस्वती निहाल्ने हो भने तपाईँ हामीले दैनिक खाने कुराहरूमा चाहिँ धेरै किसिमका केमिकलयुक्त चिजहरू चाहिँ मिश्रित भइरहेको छ। र हामीले दैनिक खाइराख्ने कुराहरूमा पनि प्रत्यक्ष या अप्रत्यक्ष रूपमा चाहिँ तपाईँ हाम्रो शरीरभित्र त्यो खालको चाहिँ अनावश्यक चिजहरू चाहिँ भित्रिरहेको छ। त्यो तपाईँ हामीले जानी जानी पनि खाएको हुनसक्छ, अन्जानमा पनि खाएको हुनसक्छ। र हामीले आजको यो लाइफस्टाइललाई हेर्ने हो भने तपाईँ हाम्रो लाइफस्टाइल होइन, जुन बढ्दो किसिमको चाहिँ औद्योगिकरण छ होइन, एकदमै विश्वव्यापी रूपमा चाहिँ जुन किसिमको विकासको गति लिँदैछ, त्यसले गर्दाखेरि पनि तपाईँ हाम्रो वातावरणमा चाहिँ प्रदूषण भइरहेको छ। सो हामी यस्तो लाइफस्टाइलमा जिरहेका छौँ भने तपाईँ हामी दैनिक रूपमा खाइराख्ने खानामा पनि त्यो खालको शुद्धता छैन, एउटा ब्यालेन्स डाइट छैन होइन, सन्तुलित भोजन छैन भने यसै विभिन्न कारणले गर्दाखेरि तपाईँ हामीलाई स्वास्थ्य समस्या भइरहेको छ। तपाईँ हामीले विश्वव्यापी रूपमा अथवा नेपालमा मात्रै हेर्ने हो भने पनि धेरैभन्दा धेरै मान्छेहरूमा त्यो खालको समस्याहरू आइरहेको छ। र अहिलेको अवस्थालाई हेर्ने हो भने त झन् होइन विश्वव्यापी रूपमा एउटा कोभिड-19ले गर्दाखेरि चाहिँ एकदमै समस्याग्रस्त रूपमा छ। सो हामी यस्तो अवस्थामा छौँ। अब हामी सधैँभरि एउटा स्वास्थ्य जीवन जिउनको निमित्त चाहिँ डिएक्सनले कसरी हेल्प गर्छ भन्ने कुरा तपाईँ हामीले एकदमै बुझ्न जरुरत छ। र म यसै टपिकमा केन्द्रित रहन्छु कि आज किन डिएक्सन भन्ने कुरामा तपाईँ हामी साँच्चीकै सधैँभरि हेल्दी लाइफस्टाइल अथवा फ्रीबाट चाहिँ फ्रिडम भएर जिउन चाहन्छौँ भने डिएक्सनले उत्पादन गरेको प्रोडक्ट तपाईँ हाम्रो लागि एकदमै महत्त्वपूर्ण छ। तपाईँ हामीलाई थाहै छ DXN is health based company होइन, र डिएक्सन कम्पनीले उत्पादन गर्ने प्रोडक्ट गानोडर्मा बेस्ड प्रोडक्ट छ।
गानोदरमा तपाईँ हामीले थाहा छँदैछ, जसलाई किङ अफ हर्ब भनेर भनिन्छ होइन। तपाईँ हामीले विभिन्न युट्युबको माध्यमबाट, गुगल इन्टरनेटको माध्यमबाट तपाईँ हामीले हेर्न सक्छौँ, अध्ययन गर्न सक्छौँ। र डिएक्सनको नै गानोदरमा चाहिँ किन महत्त्वपूर्ण छ भन्ने कुरा पनि आउँछ। गानोदरमा डिएक्सन मात्रै नभएर अन्य विभिन्न कम्पनीहरूले पनि उत्पादन गर्छन्, तर डिएक्सनको गानोदरमा चाहिँ why so many important अथवा यो चाहिँ किन हाई गुणस्तर छ भन्ने कुरा तपाईँ हामीले डिएक्सनको वेबसाइट www.dxn2u.com बाट पनि तपाईँ हामीले सबै चिजहरू त्यहाँ हेर्न सक्छौँ। डिएक्सनले पाएको अवार्डहरू, डिएक्सन कम्पनीले चाहिँ पाएको जुन इन्टरनेसनल सर्टिफिकेटहरू होइन, मैले अहिले त तपाईँहरू समक्ष देखाउन सकिएन, म ड्युटीमा भएको कारणले गर्दाखेरि। जसरी डिएक्सन कम्पनीले चाहिँ ISO 9002, ISO होइन, जस्तो ISO 9002 भन्ने बित्तिकै चाहिँ यो जुन एउटा गुणस्तर भनेर बुझिन्छ, ISO 14001 होइन, जसलाई चाहिँ जुन इन्भाइरोमेन्ट म्यानेजमेन्ट सिस्टम भनेर चाहिँ जस्तो यसले प्रमाणित गर्नुको कारण चाहिँ डिएक्सन कम्पनीले उत्पादन गर्ने प्रोडक्टहरू चाहिँ अर्ग्यानिक छ भन्ने बुझिन्छ होइन। यस्ता विभिन्न इन्टरनेसनल अर्गनाइजेसनहरू साथसाथै टिजिए, थेरापेटिक गुड एडमिनिस्ट्रेसन होइन, जसमा चाहिँ डिएक्सन कम्पनीले उत्पादन गरेको प्रोडक्टमा चाहिँ हामीले मेडिसिनल भ्यालु पनि पाइन्छ, हाम्रो हेल्थलाई चाहिँ राम्रो गर्न सक्ने त्यो खालको चाहिँ मेडिसिनल भ्यालु पनि छ भन्ने चिज हामीले त्यसरी बुझ्न सक्छौँ। सो यस्तो इन्टरनेसनल विभिन्न सङ्घ संस्थाबाट चाहिँ सर्टिफाइड छ, त्यस कारणले गर्दाखेरि डिएक्सनको गानोदरमा सबैभन्दा महत्त्वपूर्ण छ भन्ने कुरा हामीले बुझ्न सक्छौँ। सो हामीले डिएक्सन कम्पनीले उत्पादन गरेको जुन डे टु डे युज हुने प्रोडक्टहरूमा पनि गानोदरमा मिक्स गरेको हुँदाखेरि कफी, टुथपेस्ट होइन, अन्य साबुन, स्याम्पू, अन्य टीहरूमा छ होइन। सो हामीले डे टु डे युज गर्ने चिजहरू मात्रै सेवन गर्दाखेरि पनि त्यो खालको हेल्थ बेनिफिट चाहिँ हामीले पाइरहेका हुन्छौँ। इभन हाम्रो डिएक्सन गानोदरमा बेस्ट कम्पनी जसलाई जडीबुटीको राजा भनिन्छ भन्ने कुरा तपाईँहरूलाई अवगतै छ, र आरजिजिएल जसको मेन प्रोडक्ट छ रेसी गानो र माइसिलियम गानोसिलियम आरजिजिएल, जसले चाहिँ हाम्रो शुद्ध गानोदर्माबाट मात्रै बनेको, जसले गर्दाखेरि हाम्रो हेल्थको, हाम्रो शरीरमा जति पनि विकार पदार्थ त्यस्ता चिजहरूलाई डिटोक्सिफिकेसन गर्न सक्ने, बाहिर फ्याँक्न सक्ने, विषादी चिजहरूलाई, अनावश्यक चिजहरूलाई बाहिर फ्याँक्न सक्ने त्यो क्षमता छ। र हाम्रो शरीरलाई चाहिने जति पनि न्युट्रिसन भ्यालुहरू छ होइन, त्यो चिज चाहिँ परिपूर्ति गर्न सक्ने त्यो खालको चाहिँ प्रोडक्ट डिएक्सन कम्पनीले उत्पादन गरेको छ। सो हामीले डे टु डे ती चिजहरू सेवन गर्दै जाँदाखेरि पनि अहिलेको जुन कोभिड-19 को अवस्थामा पनि हामीले जुन यो हाम्रो शरीरको चाहिँ इम्युनिटी सिस्टमलाई बुस्ट गर्नको निमित्त, इम्युनिटी पावरलाई बढाउनको निमित्त डिएक्सन प्रोडक्ट आरजिजिएलले एकदमै महत्त्वपूर्ण भूमिका खेलेको छ। सो तपाईँ हामीलाई अब हामीले यति बुझौँ कि डिएक्सन कम्पनीले उत्पादन गर्ने हेल्थ फुड सप्लिमेन्टदेखि लिएर डे टु डे युज हुने प्रोडक्टहरू सबै चिज हेल्थ बेसमा छ। त्यो चिजहरू हामीले युज गर्दै जाँदाखेरि तपाईँ हामी डे टु डे रूपमा चाहिँ एउटा हेल्दी लाइफस्टाइल चाहिँ तपाईँ हाम्रो निरन्तर अगाडि बढिरहेको हुन्छ। नम्बर 1 फर हेल्थ होइन, हामी स्वास्थ्य रहनको निमित्त डिएक्सन कम्पनीले उत्पादन गर्ने प्रोडक्टले एकदमै महत्त्वपूर्ण भूमिका खेलेको हुन्छ भन्ने कुरा हामीले बुझ्न एकदमै जरुरत छ। अर्को छ वेल्थको पनि कुरा गरौँ। तपाईँ हामी फाइनेन्सियल फ्रिडम हुन चाहन्छौँ होइन। तपाईँ हामी सबैजना चाहिँ देश विदेशमा विभिन्न आफ्नो कार्य क्षेत्रमा चाहिँ व्यस्त छौँ, हामीले कुनै न कुनै कामहरू गरिरहेका छौँ आर्थिक आम्दानीको निमित्त। सो तपाईँ हामीले जस्तोसुकै कामहरू हामीले गर्दै आइरहेको तापनि त्यसले चाहिँ तपाईँ हाम्रो एउटा भविष्यमा फाइनेन्सियल फ्रिडम चाहिँ दिन सक्दैन। हामीले दैनिक गरिरहेको कार्यले चाहिँ हाम्रो एउटा दिनचर्या त चलिरहेको हुन्छ, तर त्यसबाट चाहिँ हामी फाइनेन्सियल फ्रिडम अथवा हामीले चाहेको जस्तो, हामीले खोजेको सोचेको जस्तो चिजहरू हामीले आफ्नो होइन आफूसँग जति पनि चाहिँ त्यो खालको चाहिँ फाइनेन्सियल त्यो ग्रो अप गर्न चाहिँ हाम्रो day to day use sorry daily work त्यसले चाहिँ हामीलाई त्यो खालको चाहिँ सपोर्ट गरेको हुँदैन। तर डिएक्सन प्लेटफर्म एउटा मल्टिलेभल मार्केटिङ सिस्टममा छ, जसले गर्दा चाहिँ मल्टिलेभल मार्केटिङ भन्ने बित्तिकै जसलाई सटिकमा एमएलएम भनेर बुझिन्छ। MLM as an opportunity of self employment होइन, तपाईँ हामी आफैले चाहिँ एउटा स्वरोजगार बनाउने खालको चाहिँ त्यो खालको एउटा पद्धति हो, एउटा एमएलएम सिस्टम हो, जसले गर्दा एउटा एमएलएम सिस्टममा भएको कारणले गर्दाखेरि, डाइरेक्ट सेलिङ सिस्टममा भएको कारणले गर्दाखेरि तपाईँ हामीले जे कुराहरू सिक्दैछौँ, जे बेनिफिटहरू हामीले डिएक्सन प्लेटफर्मबाट पाइरहेका छौँ, त्यही बेनिफिटहरू हामीले नयाँ व्यक्तिहरूको लागि पनि एउटा अपर्च्युनिटीको साथमा चाहिँ हामीले सेयर गर्छौँ। हो, यसरी सेयर गर्दै जाँदाखेरि तपाईँ हाम्रो चाहिँ एक आपसमा चाहिँ एउटा टिमवर्क हुँदै जान्छ, एउटा टिम बिल्ड हुँदै जान्छ, एउटा ठुलो एउटा सञ्जाल बन्दै जान्छ, एउटा अर्गनाइजेसन बन्दै जान्छ होइन, एउटा सङ्गठन बन्दै जान्छ। त्यसरी निरन्तर रूपमा अगाडि बढ्दै जाँदाखेरि हाम्रो टिम बिल्ड अप हुँदै जाँदाखेरि चाहिँ एउटा केही समयपछि तपाईँ हाम्रो चाहिँ इन्कमको सोर्स बिल्डअप हुँदै जान्छ। तपाईँ हामीले चाहिँ जुन फाइनेन्सियल फ्रिडमको बाटो चाहिँ तपाईँ हामीले डिएक्सन प्लेटफर्मबाट हामी यसरी सुरुवात गर्न सक्छौँ। जस्तो एउटा डिएक्सन प्लेटफर्मलाई हामीले व्यावसायिक रूपमा अगाडि बढाउनको निमित्त यसमा कुनै पनि इन्भेस्टको जरुरत छैन। तपाईँ हामीले जिरो इन्भेस्टबाट, नो कस्ट होइन, कुनै पनि पैसाको लगानी बिना नै तपाईँ हामीले चाहिँ डिएक्सन प्लेटफर्म अथवा डिएक्सन व्यवसायबाट हामी अगाडि बढ्न सक्छौँ। त्यो खालको चाहिँ सिस्टम तपाईँ हामीलाई डिएक्सनले दिएको छ। त्यसै गरी अर्को ह्याप्पिनेसको कुरा पनि गरिहालौँ कि तपाईँ हामी कति धेरै मान्छेहरूलाई चाहिँ आज विश्वव्यापी रूपमा हेर्ने हो भने मान्छे डिप्रेसनमा गइरहेको छ, स्ट्रेसमा पुगिरहेको छ, मान्छेमा चाहिँ स्वास्थ्य समस्या त्यस्तै छ होइन, मान्छेमा चाहिँ फाइनेन्सियल रूपमा चाहिँ ग्रो अप हुन नसक्दाखेरि त्यो खालको चाहिँ समस्याहरूले गर्दाखेरि चाहिँ मान्छे विभिन्न आफ्नो छुट्टै छुट्टै प्रकारको चाहिँ डिप्रेसन, छुट्टै छुट्टै प्रकारको स्ट्रेसमा छ। अब त्यो स्ट्रेसबाट माथि उकासिनको निमित्त अथवा माथिल्लो लेभलसम्म हामी जानको निमित्त चाहिँ डिएक्सन प्लेटफर्मले, डिएक्सनको कल्चरले, डिएक्सनको सिस्टमले तपाईँ हामीलाई एकदमै सपोर्ट गरेको छ। तपाईँ हामी आज यसरी जुम मिटिङमा कुरा गर्दैछौँ, म अहिले मलेसियाको मुवारबाट बोल्दैछु, तपाईँहरू मलेसियाको विभिन्न ठाउँमा हुनुहुन्छ, अन्य विभिन्न देशबाट हुनुहुन्छ। आज डिएक्सनको प्लेटफर्मबाट, डिएक्सनको माध्यमबाट चाहिँ तपाईँ हामीमा यो किसिमको एउटा मित्रता अथवा यो किसिमको चाहिँ रिलेसनसिप बिल्ड भएको छ। सो त्यस कारणले गर्दाखेरि पनि डिएक्सनको कल्चरले, जुन डिएक्सनको कल्चर वान वर्ल्ड वान मार्केटको सिस्टम छ होइन, जसले गर्दाखेरि चाहिँ तपाईँ हामीमा यो खालको चाहिँ एक आपसमा चाहिँ जुन आइडियाहरू सेयर गर्ने, एक आपसमा सपोर्ट गर्ने, हातेमालो गर्ने त्यो खालको चाहिँ सिस्टम डिएक्सनको कल्चरले तपाईँ हामीलाई सिकाएको छ। त्यस कारण यो खालको कल्चरले चाहिँ तपाईँ हामीलाई नितान्त रूपमा चाहिँ एउटा ह्याप्पिनेस दिइरहेको छ भन्ने मलाई लाग्छ। र अर्को कुरा पनि छ, टाइम फ्रिडम। किन चाहिँ डिएक्सन तपाईँ हाम्रो लागि आवश्यक छ भन्ने कुरा टाइम फ्रिडमको लागि पनि एकदमै महत्त्वपूर्ण छ। आज हामी आफ्नो कार्यक्षेत्रमा चाहिँ 12 घन्टा, 14 घन्टा, 16 घन्टा होइन हामी ड्युटी गरिरहेका छौँ। अब साँच्चीकै भन्ने हो भने यदि तपाईँ हामी कुनै पनि एउटा क्षेत्रसँग सम्बन्धित छौँ अथवा कुनै डक्टरी पेसामा चाहिँ एउटा अनुभवी डक्टरी पेसामा हुनुहुन्छ भने उहाँसँग चाहिँ टाइम फ्रिडम छैन। उहाँले चाहिँ चाहेको बेलामा होइन, उहाँले सोचे अनुसारको अथवा चाहेको समय अनुसार आफ्नो घर फ्यामिलीसँग उहाँले टाइम बिताउन सकिरहेको छैन, किनभने हामी एउटा कुनै एउटा जबमा छौँ। त्यस कारणले तपाईँ हामीले चाहेको जस्तो समयमा हामीले जुन समयमा हामी यो गर्न चाहन्छौँ भन्ने लाग्छ भने त्यो खालको टाइम फ्रिडम तपाईँ हामीले नपाइरहेको अवस्थामा डिएक्सन प्लेटफर्मले तपाईँ हामीलाई बिस्तारै एउटा फाइनेन्सियल फ्रिडमतर्फ अगाडि बढाउँदै लैजाँदाखेरि डिएक्सनको प्लेटफर्मबाट तपाईँ हामीलाई चाहिँ मन्थली इन्कम चाहिँ त्यो खालको हुँदै जान्छ भन्ने अवश्य पनि तपाईँ हामीले 12 घन्टा 14 घन्टा ड्युटी गर्नुपर्ने आवश्यक छैन। त्यस कारणले डिएक्सन प्लेटफर्मले तपाईँ हामीलाई एउटा सिस्टम दिएको छ। त्यो सिस्टममा रहेर हामी निरन्तर आफ्नो मेहनत, आफ्नो लगनशीलताको साथ, धैर्यताको साथ होइन, मिनिमम पनि 5 देखि 7 वर्षसम्म हामी निरन्तर रहन्छौँ भने तपाईँ हामीलाई एउटा एक लेभलसम्मको चाहिँ फाइनेन्सियल फ्रिडम डिएक्सन प्लेटफर्मले तपाईँ हामीलाई दिन्छ। सो त्यो बेलासम्मको मेहनत, निरन्तरता भने तपाईँ हामीमा एकदमै जरुरत छ र हामीले हाम्रो चाहिँ लेभलसम्मको एउटा फाइनेन्सियल फ्रिडम भइसक्छौँ भने तपाईँ हामीले चाहिँ आफ्नो समयअनुसार तपाईँ हामी चल्न सक्छौँ, तपाईँ हामीले भनेको समयअनुसार चाहिँ आफ्नो गन्तव्यमा पुग्न सक्छौँ अथवा आफ्नो अन्य चाहिँ आफूले चाहेको अनुसारको समय लिएर चाहिँ हामीले अन्य कामहरू पनि गर्न सक्छौँ। सो यति मात्रै नभएर तपाईँ हामी सबैलाई एक देशबाट अर्को देश ट्राभल गर्ने त्यो खालको सोख सबैमा छ, त्यो खालको चाहिँ इन्ट्रेस्ट, त्यो खालको इच्छा तपाईँ हामी सबैमा छ पक्कै पनि। इभन ममा पनि त्यो खालको चाहिँ एउटा ट्राभल गर्ने खालको त्यो खालको इन्ट्रेस्ट ममा पनि छ, सायद तपाईँहरूमा पनि सबैमा हुनसक्छ। र डेक्सन प्लेटफर्मले तपाईँहरूलाई यो पनि अवसर दिएको छ कि डेक्सनले एभ्री इयर चाहिँ एक देशबाट अर्को देश ट्राभल लैजाने फ्रीमा, होइन, फ्रीमा चाहिँ ट्राभल लैजाने त्यो खालको सिस्टम डेक्सन कम्पनीले तपाईँ हामीलाई दिएको छ। त्यस कारणले यी विविध कुराहरू छन्। मैले तपाईँहरूलाई आज खासै कम्प्लिटली तयारी नभएको कारणले गर्दाखेरि पनि मैले टोटल्ली रूपमा चाहिँ सरस्वती रूपमा तपाईँहरू समक्ष सेयर गर्न सकिरहेको छैन। हाम्रो आदरणीय सर तारा सरले चाहिँ मलाई इन्भाइट गरिसक्नु भएको छ। अब आउने 7 तारिकको दिनमा चाहिँ मैले विशेष एउटा टपिक लिएर चाहिँ तपाईँहरूलाई प्रेजेन्टेसनको साथमा चाहिँ मैले तपाईँहरू समक्ष सेयर राख्नेछु। सो आज चाहिँ मैले अलिक व्यस्त पनि भएको कारणले गर्दाखेरि मेरो सेयरिङलाई यहाँभन्दा अगाडि चाहिँ आज लैजान अलिक असक्षम भएँ, त्यसको लागि चाहिँ म क्षमा चाहन्छु। र जुन हाम्रो सरले चाहिँ जानकारी दिनुभएको समय जुन तारिक 7 तारिक भन्नुभएको छ त्यो समयमा अवश्य पनि हामी यसरी नै उपस्थित हुनेछौँ र मैले जुन किसिमको टपिक तपाईँहरू समक्ष चाहिँ ल्याएर आउनेछु त्यो टपिकमा रहेर चाहिँ म तपाईँहरूलाई प्रेजेन्टेसनको साथमा सेयरिङ गर्नेछु।